आज अगस्त 12 तारिक अन्तर्राष्ट्रिय युवा दिवस। व्यक्ति, समाज, राष्ट्र हुँदै सिङ्गो विश्वको विकासमा युवाहरूको महत्त्वपूर्ण भूमिकालाई दर्शाउन आजको दिन विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने चलन रहिआएको छ। यो दिवसले अन्तर्राष्ट्रिय जगतलाई सकारात्मक दिशातर्फ लैजान युवाहरूको भूमिकालाई थप सशक्त र सक्रिय बनाउन भूमिका खेल्छ। यसपालिको अर्थात् सन् 2024 को अन्तर्राष्ट्रिय युवा दिवसको नारा रहेको छ, प्रविधिको प्रयोगलाई दीर्घकालीन विकाससँग जोड्दै। युवा जनसङ्ख्यालाई विश्वका देशहरूले उमेर अनुसार आफ्नो आफ्नो परिभाषामा राखेका छन्। युवा भन्ने बित्तिकै जोस, जाँगर, उत्साह, उमङ्गको कुरा आइ नै हाल्छ। तथापि युवा भनेको जोस, जाँगर, उत्साह र केही गरौँ भन्ने आत्मबल दह्रो भएको उमेर भएको एउटा समूह हो। नेतृत्व गर्न मन लाग्ने, जे पनि गर्न सक्छु भन्ने अठोट बोक्न सक्ने त्यो आम युवाको दिन हो आज। युवा अवस्थामा मान्छे पुराना भन्दा पनि नयाँ, परिवर्तनकारी र अलिकति आधुनिक रूपमा सशक्त रूपमा अगाडि बढेर जुनसुकै मुद्दामा पनि नतिजा निकाल्न सक्छन् भन्ने विश्वास रहिआएको छ। इतिहास साक्षी छ, युवाहरूको सहभागिता बिना कुनै पनि आन्दोलन, युद्ध, विकास, केही घटनाक्रमहरू पनि सफल भएका छैनन्। त्यसैले युवाहरू अवसर त हुन् नै, सही अर्थमा परिचालन गर्न सकिएन भने चुनौती पनि हुन्। परिवर्तनको संवाहकका रूपमा संसारभर चिनिएका युवाहरू नयाँ जोस, उत्साह, सोच र चेतनाका कारण देश विकासमा अपरिहार्य शक्ति हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ। तर नेपालको सन्दर्भमा युवा जमातको विदेशिने क्रम र विदेशतर्फ जाने लर्को देख्दाखेरि थप चुनौती भने जरुर थपिएकै छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। युवाहरू पनि आफ्नो माग, मुद्दा र अवसरहरूका लागि आन्दोलनमा जानुपर्ने बाध्यता छ, किनकि आफ्ना माग र आवश्यकताहरू तदारुकताका साथ अगाडि बढाउन नेपालमा आन्दोलनको विकल्पै नभएको जस्तो भाष्य सिर्जना भएको छ। युवाहरूको आवाजलाई मजबुत बनाएर देश विकासमा प्रयोग गर्नका लागि पनि सम्पूर्ण सरोकारवालाहरूसहित सरकारको ध्यान जाओस्, हामी त्यही कामना गर्न चाहन्छौँ।